म तारा लामा तामाङ, सुदूरपश्चिम प्रदेश कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभाको सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतक तारा लामा तामाङ। सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले विश्व कोभिड-19 कोभिड-19ले प्रभावित भइराखेको छ। यो कोरोना भाइरस हामी एक आपसमा जुन सामाजिक दूरी कायम गर्दै अगाडि बढ्यौँ भने यसले हामीलाई त्यति असर गर्न सक्दैन र अहिले विश्वभरको 199 देशमा यो फैलिसकेको छ। हाम्रो देशमा पनि 4 जना यसको सङ्क्रमित देखिसकेको छ। 4 जना मध्ये 2 जनाले स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ, 2 जना यसको उपचारको क्रममा हुनुहुन्छ र 1 जना हाम्रो सुदूरपश्चिममा पनि हिजो देखिएको भन्ने आधिकारिक पुष्टि भइसकेको हुनाले म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारले आह्वान गरे बमोजिम लकडाउनमा बसिदिनु होला, अर्थात् सबैले आआफ्नो घरमा बसिदिनु हुन अनुरोध गर्दछु। साथै तपाईँको गाउँ घर, तपाईँको घर नजिक भारत लगायत अन्य देशहरूबाट आएको कोही हुनुहुन्छ भने उहाँहरूलाई निगरानीमा राख्नुहोस्, क्वारेन्टाइनमा पठाउन सहयोग गर्नुहोस्। यसको लागि तपाईँले स्थानीय तहको जनप्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र हाम्रो जस्तो देशमा यसबाट बच्ने एउटै मात्र उपाय भनेको हामी एक आपसमा दूरीमा बस्ने, सामाजिक दूरीलाई कायम राख्ने र सरकारले आह्वान गरे बमोजिम आफ्नै घरभित्र बसेर सहयोग गर्नुभयो भने कोरोना भाइरस सदाको लागि अन्त हुन सक्छ, अन्यथा यसले भयावहको अवस्था सिर्जना गर्न सक्छ। र यसको लागि म फेरि पनि आग्रह गर्न चाहन्छु, एकले अर्कालाई सहयोग गरौँ, एकले अर्कालाई सूचना आदान प्रदान गरौँ र आग्रह गर्न चाहन्छु, यो कोरोना भाइरसबाट बच्नको लागि हामीले सरकारले निर्देशन गरे बमोजिम साबुन पानीले हात धुने, बाहिरबाट आउँदा जुन तरिकाले हामीले सेनिटाइजर अथवा हात नभएमा साबुन पानीले नै हात धोएर भित्र पस्ने, आफूले लगाएको लुगा कपडाहरू फुकाल्ने र नयाँ के आएपछि कपडा चेन्ज गरिहाल्ने। र फेरि पनि आग्रह गर्न के चाहन्छु भने एक आपसमा हामी दूरी कायम गरौँ र हामीले लकडाउनको समयमा अथवा यो आफ्नो घरभन्दा बाहिर ननिस्किन म आग्रह गर्न चाहन्छु। यसको लागि मैले मेरो जनप्रतिनिधिको हैसियतले स्थानीय तहको सरकार, स्थानीय तहको प्रतिनिधिहरूलाई समन्वय गरेको छु, भनिराखेको छु र प्रदेश सरकारका मन्त्रीहरू, मुख्यमन्त्री र केन्द्र सरकारसँग यससँग सम्बन्धित मेरो निर्वाचन क्षेत्र, मेरो सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिमलाई र हाम्रो देशलाई सुरक्षित राख्न हामी सबै एकीकृत भएर अगाडि बढौँ, एकता भएर अगाडि बढौँ र यस बेला कुनै पनि अनावश्यक कामहरू, कुनै पनि भिडभाड हुने कामहरू नगरौँ र एकले अर्कालाई आदर गरौँ, एकले अर्कालाई सम्मानका साथ सामाजिक दूरी कायम गरेर एकले अर्कालाई सहयोग गर्न अपिल गर्छु। र यो लकडाउनको समयमा कोही पनि महानुभावहरू घरबाट बाहिर ननिस्किनु होला। निस्किनै पर्ने भए, अति आवश्यक काम परेर निस्किनै पर्ने भए सुरक्षाकर्मीलाई जानकारी दिएर मात्रै निस्किनु होला र केही त्यस्तो अप्ठ्यारो पर्यो भने मलाई पनि फोन गर्नुहोला। मेरो फोन नम्बर यहाँहरूलाई थाहा नै होला, यदि थाहा छैन भने 9851032455 मा फोन गर्नुहोला। मैले सक्ने सहयोग र मैले गर्ने पहलको लागि म सदा तपाईँहरूको साथमा रहने बेहोरा अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई हात दस औँला जोडी, दुई हात जोडी विनम्र अनुरोध के छ भने हामी आफ्नो घरबाट कोही पनि बाहिर ननिस्क्यौँ। यो सङ्कट अवस्थामा हामी सबै एकजुट भएर यसको मुकाबला गरौँ, यसमा एकबद्धता जनाउन सबै महानुभावहरूलाई अनुरोध गर्छु। धन्यवाद।